रातो कार्पेट जस्तै बनाएको छ नि सडक, तपाईँले देख्नु भएको छ त।
अनि त त्यही त भन्दैछु।
त्यसै कारणले रातो कार्पेटै हो, यो रातो कार्पेटै हो। त्यसै कारणले यहाँ भुटानी राजा सवारी हुँदाखेरि रातो कार्पेट सम्झेर यो सफा र सुन्दरमा आनन्द र स्वच्छ रूपमा हिँड्दा फरक परेन।
दर्शकवृन्द, अहिले हामी तपाईँलाई स्वयम्भू क्षेत्रको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भुटानका राजा स्वयम्भू तथा बौद्ध क्षेत्रमा घुम्न आउने भइसकेपछि काठमाडौँ महानगरपालिकाले स्वयम्भू तथा बौद्ध क्षेत्रलाई अहिले चिटिक्क पारेको छ, सरसफाइ गरेको छ। विशेष गरी भोलि भुटानका राजा बौद्ध तथा स्वयम्भू क्षेत्रमा घुम्न आउने भइसकेपछि यो स्वयम्भू क्षेत्रमा करिब 60 जना कर्मचारी राखेर काठमाडौँ महानगरपालिकाले धमाधम सरसफाइ गरिरहेको छ, चटक्क पारिरहेको छ। आज हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
भुटानी राजाको यो सवारी हुँदैछ।
हजुर,
यसलाई चाहिँ अब उहाँ चाहिँ बुद्धिस्ट भएको हुनाले नेपाल भुटान त बुद्धिस्ट राज्य हो नि त, राजधानी कन्ट्री हो।
पक्कै पनि कन्ट्री हो। हजुर,
त्यस कारणले भुटानी राजा चाहिँ यो बुद्ध भगवान चाहिँ यहाँ चाहिँ हुनुहुन्छ भन्ने चाहिँ उहाँलाई थाहा छ। त्यसै कारणले उहाँ यो ऐतिहासिक धरोहरको भ्रमण गर्दै आउनुहुन्छ। स्वयम्भूनाथ र बुद्धनाथ अब लुम्बिनी जानुहुन्छ कि जानु भएन त्यो चाहिँ मलाई थाहा भएन।
हजुर,
त्यस कारणले यसलाई चाहिँ सुन्दर र सफा बनाउनका लागि पाहुनालाई यो ऐतिहासिक सफाका लागि चाहिँ महानगरपालिका बिहान 5 बजीदेखि यहाँ लागिरहेको छ।
सत्कारको लागि। हजुर हजुर, कतिजना खटिनु भएको छ सबै गरेर?
अहिले मेरो टिममा अहिले 20 जना हुनुहुन्छ होइन।
हजुर, जम्मा सबैजना गर्दा कतिवटा टोली छ?
अब उता अर्को 3 जना साथीको 20 यहाँ 60 जना हुनुहुन्छ।
60 जनाको टोली।
हजुर हजुर
भनेपछि काठमाडौँ महानगरपालिकाले 60 जनाको टोली खटाएर स्वयम्भूलाई अझ चटक्क सफा टलक्क बनाउँदैछ।
हजुर, हौ टिलिक्क बनाउनु त्यही त भएको हुनाले अब अहिले चाहिँ उहाँको स्वागतका लागि भोलि चाहिँ 21 गते उहाँ आउँदै हुनुहुन्छ, त्यो सवारी हुँदैछ।
हजुर,
त्यसै कारणले हामी चाहिँ महानगरपालिका यो सरसफाइका लागि तीव्रताका साथ 4 टिम हामी लागिरहेछौँ। अहिले बिहान 5 बजीदेखि हामी लागिरहेछौँ।
स्वयम्भूमा मात्रै 4 टिम।
स्वयम्भूमा 4 टिम छ हजुर।
ओहो,
भगवान पाउदेखि यहाँ हाम्रो यो किमडोल हो, यो किमडोलदेखि हाम्रो टिम गइरहेछ। अहिले अर्को त्यो अर्को
भनेको 4 भनेको कम्तीमा 50-55 जनाको टिम छ यहाँ।
60 जनाको टिम छ अहिले।
ओहो, किन आज यो स्वयम्भूमा यति ठुलो टिम?
हाम्रो भुटानको राजा आउँदै हुनुहुन्छ अरे, अनि त्यही भएर सरसफाइको लागि।
ए, भुटानको राजा चाहिँ स्वयम्भूमा आउने?
हजुर, स्वयम्भू र बौद्धमा आउने रे, बौद्धमा पनि छ।
ए, बौद्धमा पनि टोली छ।
हजुर,
हजुर, भनेपछि यहाँहरूले माथि मन्दिरदेखि तलसम्मै सरसफाइ गर्नु।
तलसम्मै सरसफाइ।
हजुर, कति जति टोली छ म्याम यहाँ?
हजुर, यहाँ 3जना टोली छ। टोलीमा 3जनामा एउटा टोलीमा 15-20 जना छ।
भनेपछि 45-50 जना मान्छेहरू कर्मचारी यहाँ खटिएका छन्।
हजुर,
भुटानको राजाको लागि स्वागत छ।
स्वागत छ उहाँको लागि।
हजुर,
हामी त सबैको लागि स्वागत, उहाँको लागि मात्र होइन, जताबाट आउनुभए पनि स्वागत।
भुटानी राजा आउँदैछन् भोलि, होइन?
हजुर हजुर
त्यसको स्वागतको लागि बालेन शाहले सरसफाइ चिटिक्क बनाएका छन्, होइन?
हजुर हजुर हस्, चिन्छु चिन्छु।
चिन्नुहुन्छ बालेन शाह? कस्तो छ काठमाडौँमा बालेनको काम?
काठमाडौँमा राम्रो छ।
किन राम्रो छ?
खोइ अब बाटो घाटो यस्तो मन्दिरहरू, मठ मन्दिरहरू सबै राम्रो बनाएको छ है, राम्रो छ।
स्वयम्भूमा घुम्न आउनुभएको छ, महानगरपालिकाले जसरी सरसफाइ गरेको छ यो ठाउँ, होइन, तलदेखि माथिसम्म कस्तो छ? बालेन शाह सुन्नुभएको छ नाम?
सुनेको छु सर।
के भन्नुहुन्छ?
अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै नेताले पनि यसै गरी काम गर्नुभयो भने हाम्रो नेपाल चाहिँ केही परिवर्तन चाहिँ हुन्छ कि भन्ने चाहिँ आशा र सोच चाहिँ हाम्रो धेरै छ सर।
भुटानी राजा अथवा विदेशी पाहुना जो आउँदै हुनुहुन्छ नेपालमा, उहाँको आगमनले उहाँले ओहो ठिक रहेछ, गजब रहेछ भन्ने खालको अनुभूति दिलाउने खालको यो बाटो, यो सरसफाइ, यहाँका वातावरण चाहिँ बालेन शाहले बनाउँदैछन्, कृष्णप्रसाद ढुङ्गानाले बनाउँदैछन्। त्यसो भए
कृष्णप्रसाद ढुङ्गाना व्यक्तिगत गौण हो।
हजुर,
महानगरपालिकाको जसले नेतृत्व ल्याएको छ नि, बालेन्द्र शाहज्यूले, मेयर साहबले लिनुभएको छ, सुनिता डङ्गोलज्यूले लिनुभएको छ। अहिले भर्खर 16 नम्बर वडामा अस्ति निर्वाचित हुनुभयो, उहाँले नेतृत्व लिनुहुन्छ अब 16 नम्बर वडामा, होइन। त्यसै कारणले आफ्नो क्षेत्र हुन्छ। हामी चाहिँ कर्मचारीको हिसाबले महानगरपालिका, सिङ्गो महानगरपालिकाको निर्देशन, महानगरपालिका वातावरण व्यवस्थापन विभागको विभाग प्रमुखज्यूको निर्देशन र सिङ्गो टिमको निर्देशनले हामी काम गरिरहेछौँ। र यो चाहिँ राजा महाराजको बखान गर्नुभन्दा पनि यो चाहिँ पर्यटकीय स्थल काठमाडौँ नेपाल चाहिँ पर्यटकले भरिएको एकदम चाहिँ सुन्दर देश हो। यसलाई चाहिँ अवलोकन गर्न, निरीक्षण गर्न, भ्रमण गर्नका लागि पाहुनाहरू आउनुहुन्छ। उहाँको स्वागतका लागि मात्रै हामीले देखावटी काम गर्ने होइन नि त। हामीले रेगुलर नियमित रूपमा सरसफाइ गरिरहेका छौँ। कसैलाई राजालाई स्वागत गर्नका लागि गरिएको होइन, यो चाहिँ नगरवासीको सुन्दरताका लागि, नगरवासीको स्वच्छ वातावरण बाँच्नुहोस् भन्नका लागि गरिएको हो। त्यसै कारणले राजा महाराजा, राष्ट्रपति, प्रधानमन्त्री कुरै भएन। यहाँ चाहिँ नेपाल भ्रमण गर्नका लागि नेपाल सरकारले निम्तो दिन्छ, उहाँ निम्तो स्वीकार गरेर यहाँ पाल्नुहुन्छ। उहाँको स्वागतका लागि भन्दा पनि काठमाडौँ सुन्दर रहेछ है भनेर विश्वमा छाप बसाल्नका लागि महानगरपालिका दत्तचित्त भएर सरसफाइमा लागेको छ।
शुभ नाम?
मेरो नाम रूपेश भित्रगोडी।
ए, अब यो छ नि जुन महानगरपालिकाले यहाँ टिम खटाइरहेको छ होइन सरसफाइमा, कस्तो छ, केही परिवर्तन छ?
हजुर, परिवर्तन त एकदम राम्रो होइन, सफा राम्रो गरेको छ सफा चाहिँ।
हजुर हजुर।
तर यो पसलको लागि चाहिँ एउटा उ गर्नु पर्यो, यो गाडी नगुड्ने ठाउँमा चाहिँ पसल राख्न दिन पाइनु पर्यो। अब यो गाडी साडी गुड्ने भए चाहिँ स्वयम्भू कुरा, यो स्वयम्भू कुरा नि उहाँले गर्नुभयो भनेर सुनिरहेछ, उहाँले गरिदिनु पर्यो यो चाहिँ हेरेर एउटा चाहिँ यति चाहिँ यो गाडी नगुड्ने ठाउँमा यताउति मान्छे हिँड्ने ठाउँमा चाहिँ राख्न पाइयो।
ए, स्वयम्भूको कुरा। ए
यो रोडमा हो नि त राख्न नपाउने भने, फुटपाथ भने त यो पिच रोडहरूतिर हो नि त फुटपाथ भने त होइन, यहाँ त मान्छे हिँड्ने एरिया हो नि त, यहाँ त दिनु पऱ्यो नि त, नेपालीले पनि गरेर त खानु पऱ्यो नि त। कोही अपाङ्ग पनि छ यहाँ, कोही घरै नभएहरू पनि छ, गरेर खाइरहेछ अलिअलि गरेर, त्यस्तोलाई त दिनु पऱ्यो नि त खानालाई भन्ने कुरा।
ए, यहाँ अगाडि सरसफाइ महानगरको टिमहरू कोही झाडी फालिरहेको छन्, कोही गाडीमा लोड गरिरहेको छन्, कोही बढारिरहेको छन् होइन। काठमाडौँमा केही चेन्ज छ बालेन आएपछि?
हजुर, धेरै नै चेन्ज छ भन्नुपर्छ। जस्तै कि गल्ली किनाराहरू भयो लगायत विभिन्न किसिमका मठ मन्दिरहरू सरसफाइ कार्यक्रम तथा विभिन्न रोडका निर्माण कार्यहरू, जस्तै म बाइक चलाउँछु होइन, म हिँड्दाखेरि कुनै ठाउँमा खाडाखुल्डी हुन्थ्यो भने अहिले बालेन आएर राम्रो पिच एकदमै चाहिँ नि राम्रो भएको छ।
हो, ठेला गाडादेखि कतिपय होइन रोकिएका बाइक पनि कतिपय हुन्थ्यो नि त पिचमाथि नै, अहिले त हटाएको छन्।
उक्त कार्यहरू हजुर हजुर हजुर, सबै कुरा हटाउनु भएको छ। उपयुक्त स्थानमा घर नबनाइदिएको उक्त स्थानहरू, सरकारी जग्गा जमिनहरू सबै सम्पूर्ण जग्गाहरूमा चाहिँ नि ठाउँ मिचेर घरहरू बनाइराख्दाखेरि उहाँले उक्त ठाउँमा नयाँ संरचनाहरू तथा सरकारी जग्गा जमिन जोगाइदिनु भएको छ। उक्त सरकारी जग्गा जमिनहरूलाई सदुपयोग तथा राम्रो ढङ्गले सदुपयोगमा ल्याएर उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। उक्त खोला किनारा तथा
मान्छेले मिचेको ठाउँ होइन,
हजुर पैदल यात्रीको लागि विभिन्न न्यु रोडमा जस्तै विभिन्न निर्माण कार्यहरू भयो, जस्तै सडक बढाउने कार्य, पैदल यात्रीको लागि दैनिकी फुटपाथहरू बढाउने कार्यहरू धेरै गरिरहेका छन्।
फुटपाथ बढाउने कार्य
उहाँको कार्य देखेर म चाहिँ एकदम सन्तुष्टि छु। उहाँ जस्तै मेयरहरू भयो भने उक्त नेपालमा, उक्त काठमाडौँमा जस्तै महानगरमा जस्तै उक्त देशैभरि भयो भने के होला कि भन्ने आशा छ।
त्यसैभरि एकदम। अन्त्यमा बालेन शाहलाई केही सुझाव दिनुहुन्छ? उहाँले यो सायद यो हेर्दै हुनुहुन्छ।
उहाँलाई के सुझाव दिन चाहन्छु भने अब तपाईँ जस्तो मेयर अहिलेसम्म देखेको पनि थिएन। उक्त कार्यहरूलाई निरन्तरता दिँदै राम्रो कार्यहरू गर्दै जानुहोस्। हाम्रो साथ सपोर्ट तपाईँसँग छ। हस् त, धन्यवाद।
हस्, thank you. यति मिठो बोल्ने मान्छेहरू भेटियो। हामीले देख्यौँ भोलि भुटानको राजा आउँदैछन् भनेर हामीले जुन महानगरपालिकाको तयारी देख्यौँ, बालेन शाहको टिमहरू यहाँ सरसफाइमा थियो होइन। बालेन शाहको नाम त सुन्नुभएको छ तपाईँहरू,
हजुर, एकदम सुनेको छु।
केही चेन्ज छ उहाँहरू आएपछि काठमाडौँमा महानगर?
हजुर, एकदम पहिलाको भन्दा एकदम चेन्ज भएको देख्यो मैले चाहिँ। पहिला चाहिँ अलि हुन्छ नि रोडतिर जताततै अलि फोहोर हुने त्यस्तो थियो। त्यसपछि चाहिँ अलि अहिले चाहिँ म बाहिरबाट आउँदा चाहिँ धेरै डिफ्रेन्ट देखेको छ।